हामीले पुराना कथाहरूमा सुन्ने गर्थ्यौँ कि कुनै बेलामा नरबलि दिइन्थ्यो। नरबलि अर्थात् मान्छेको बलि। तर बिस्तारै समय परिवर्तन हुँदै गयो, समाज परिवर्तन हुँदै गयो र यस्ता बलि दिने कुराहरू चाहिँ सुन्न छोडियो, बिस्तारै लोप हुँदै गएको जस्तो महसुस हुन थाल्यो। अब नरबलि भनेको चाहिँ एउटा हाम्रो लागि अहिलेको अवस्थामा दन्ते कथा जस्तै नै भइसक्यो, एउटा कथा मात्रै हो, त्यो कहीँ पनि हुँदैन, त्यो हामीले आजकल सुन्दैनौँ। हामीले सुन्दैनौँ भन्दैमा त्यो हुनै छोडेको हो त? होइन। आजको कथा हामीलाई हाम्रो श्रोता अर्जुनले पठाउनु भएको छ। उहाँ आफै नरबलि, आफ्नै बलि दिनबाट बचेर आउनुभएको मान्छे। उहाँलाई समय र परिस्थितिले यस्तो ठाउँमा पुर्यायो कि उहाँको बलि दिनलाई उहाँलाई तयार गरिरहेको थियो, तर उहाँको भाग्य उहाँ त्यहाँबाट बचेर आउनुभयो र उहाँको यो सङ्घर्षको, उहाँ बचेको यो उहाँले पाएको जीवनको कथा आज म हजुरहरूलाई सुनाउन जाँदैछु। 12 पास गरिसकेपछि अर्जुन गाउँ बस्न छोडेर काठमाडौँ आयो। काठमाडौँमा उसले विदेश जानको लागि तयारी सुरु गर्नु पर्यो, पासपोर्टहरू बनाउनु पर्यो, त्यसको लागि केही समय त लाग्छ, त्यही भएर काठमाडौँमै बस्नु पर्यो, एउटा रुम खोज्नु पर्यो भनेर काठमाडौँ आएर साथीहरूको मद्दतले ऊ एउटा रुममा बस्न थाल्यो। रुममा बस्न थालेपछि अब उसको काम भनेको चाहिँ पासपोर्ट अफिस धाउने, राजधानी विभाग धाउने अनि पासपोर्ट बनाउने, पासपोर्ट बनिसकेपछि पनि फेरि मेन पावरतिर धाउनु पर्यो, यताउता ऊ सबैतिर बुझिरहेकै थियो। त्यतिखेर पासपोर्ट काठमाडौँबाट मात्रै भन्थ्यो, गाउँ गाउँमा ए पासपोर्ट बनाउन सहज सुविधा थिएन, अनलाइनका सुविधाहरू थिएन, घन्टौँसम्म लाइन बस्नुपर्ने हुन्थ्यो। अर्जुनले पनि यो सबै दुःख भोग्नु पर्यो। ऊ काठमाडौँ आएर बसिसकेपछि आफ्नो पासपोर्ट सासपोर्ट पनि बनायो, सबै भइराख्यो। एक दिन राति अचानक ऊ निदाइरहेको बेलामा उसको चाहिँ आँखा खुल्यो के। उसको आँखा चाहिँ एउटा आवाजले गर्दाखेरि उसको आँखा खुल्यो। आवाज कस्तो आइरहेको थियो भन्दाखेरि कोही गुनगुन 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 गरिरहेको जस्तो। तर त्यो आवाज कहाँबाट आइरहेको थियो भन्दाखेरि भित्ता बोलेको जस्तो उसले महसुस गर्थ्यो क्या। उसको खाटसँगै ऊ सुतेको ठाउँकै छेउमा जुन भित्ता थियो त्यो भित्ताबाट चाहिँ त्यो भित्ता बोलिरहेको जस्तो चाहिँ आवाज उसले महसुस गर्थ्यो। तर अब काठमाडौँ जस्तो ठाउँमा एक्लै भाडामा बस्नलाई पुरै फ्ल्याट लिएर बस्न पनि गाह्रो, धेरै पैसा पनि तिर्न नसकिने, अनि एउटै फ्ल्याटका चारवटा कोठा चारजना फरक फरक व्यक्तिले लिइरहेको हुने भएर सायद त्यो उसँगैको अर्को कोठामा बसेको व्यक्ति चाहिँ गुनगुनाएको होला अनि त्यही आवाज आएको होला भन्ने उसले चाहिँ महसुस गर्यो। उसलाई अब थाकेर दिनभरिको थकान थियो, सायद पछाडिको अब जुन आफूसँगै रुममा बस्ने मान्छे लोकसेवा पढिरहेको थियो होला, या त उसको एक्जाम आउँदै थियो होला, केही तयारी गर्दै थियो होला, त्यही भएर पढिरहेको होला भन्ने उसले महसुस गरेर त्यसलाई खासै ध्यान नदिएर ऊ चाहिँ हुन्छ नि आफूलाई निदाउनतिर लाग्यो, निदाउने कोसिस गर्यो। केही समयपछि त्यो गुनगुनको आवाजकै बिचमा पनि ऊ केही समयपछि चाहिँ निदायो। अनि अब बिहान उठेपछि उसको त्यही दिनचर्या छ, कुन म्यान पावर धाउने, कता जाने, कहाँबाट जान सकिन्छ, कसरी सहज हुन्छ, सबैतिर डोल्यो। घर आउँदाखेरि चाहिँ उसले चाहिँ कहिले पनि त्यो छेउमा बसेको मान्छे को हो, आफ्नो रुमको छेउमा को बसेको छ, कस्तो मान्छे बसेको छ, कहिले पनि कहिले पनि यादै गर्दैन थियो, किनकि ऊ आफ्नो खानासाना खायो, आफ्नो सुरले निस्केर गयो, राति आफ्नो टाइममा आयो, हुन्छ नि सबैको आफ्नो टाइम, छिमेकमै सँगैको रुममा को बसेको थियो पनि खासै याद नहुने। अनि ऊ पनि त्यसै गरी अर्जुन आयो, अर्को दिन पनि ऊ खानासाना खायो, सुत्यो। फेरि राति अचानक त्यही आवाजले चाहिँ उसको निन्द्रा खोलिदियो क्या। तर आज पनि त्यही आवाज, त्यो गुनगुन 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 हुन्छ नि, भित्ता बोलिरहेको आवाज आज पनि उसले सुनिरहेछ। र त्यो सँगसँगै अब त्यो के सुनिरहेछ भन्दाखेरि त्यो ख्यार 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 हुन्छ नि, कसैले त्यो भित्तै चिथोरेर चाहिँ हुन्छ नि फुटाउनै खोजे जस्तो, त्यो भित्ताबाट निस्किन खोजे जस्तो आवाज गुनगुन गुन पनि आइरहेछ, ख्यार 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 त्यो हुन्छ नि, कसैले ख्यार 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 त्यो भित्तामा नङ्ग्राले कोतारे जस्तो। अनि अब चाहिँ उसलाई चाहिँ हुन्छ नि त्यो के भएको, किन यस्तो, को हो त्यो, के गरिरहेछ भन्ने कुराले अब चाहिँ बिस्तारै उसलाई दिमागमा हान्न थाल्यो क्या। कसले चाहिँ हुन्छ त, को चाहिँ यो राति राति यसरी गुनगुन गरेर बस्छ, ल गुनगुन गरेर त बस्दैछ, भित्तामा के कोतारिरहेछ, के गरिरहेछ। उसले अब दिमागमा अनेक कुरा खेलाउँदा खेलाउँदै एकैछिनमा त्यो ठ्याक्क रोक्यो आवाज जति सबै। रोकेपछि उसले झन् त्यो आवाज आउनु छोडेपछि अलिक ध्यान दिएर सुन्यो क्या के भइरहेछ भनेर, खट्याक्क गरेर ढोका खोल्यो क्या। ढोका चाहिँ उसको त्यो छिमेकीको घर रुमको ढोका चाहिँ खोल्यो।
अनि त्यो छिमेकी बाहिर निस्क्यो, त्यहाँ हिँड्यो, उसले हुन्छ नि बाथरुममा पानीहरू चलायो, के गर्यो, उसले त्यो सबै सुनिरहेको छ अर्जुनले, तर त्यसलाई खासै मतलब चाहिँ गरेको छैन। तर ऊ के चाहिँ स्योर भयो भन्दाखेरि त्यो आउने आवाज चाहिँ छिमेकीकै कोठाबाट आएको हो र त्यो छिमेकीकै व्यक्ति चाहिँ केही गरिरहेछ, त्यहाँ पढिरहेछ अथवा केही गरिरहेछ, जसले गर्दाखेरि त्यो आवाजहरू आइरहेको छ। अनि त्यो अब छिमेकी उठेर ढोका खोलेर बाहिर भएपछि चाहिँ आवाज पनि आउनु छोडिहाल्यो। त्यसपछि ऊ फेरि निदायो। अनि भोलिपल्ट चाहिँ उसले के गर्यो, चाहिँ को चाहिँ रहेछ मान्छे, के चाहिँ गरे होला यसले, उसलाई चाहिँ अलिकति उत्सुकता भएर त्यहाँ के गरेर रहेछ भनेर उसले चाहिँ बुझ्नलाई यसो मान्छे को रहेछ हेर्नलाई यसो कोठाबाट बाहिरतिर आउँदा जाँदा बाथरुम आउँदा जाँदा यसो छड्के आँखाले चाहिँ त्यो रुममा चाहिँ हेर्थ्यो क्या अर्जुनले। अनि त्यो याद गर्दाखेरि उसले एकजना केटो, आफ्नै उमेरको केटो भनौँ न, 20-21 वर्षको एउटा केटोलाई चाहिँ त्यो रुममा देख्यो। ऊ खासै गएर बोलाउँ के गर्यो भनेर सोध्न त उसले खासै त्यो मतलब गरेन, तर त्यो को रहेछ कस्तो रहेछ भन्ने उसलाई जुन जान्ने इच्छा थियो त्यहाँ चाहिँ एउटा केटो रहेछ जो चाहिँ त्यहाँनिर बस्दो रहेछ भन्ने चाहिँ उसलाई थाहा भयो। खानासाना पकायो, आफ्नो सुरले खाएर ऊ त्यही पनि निस्किनै हाल्यो। फेरि पनि उसलाई एउटा मेन पावरमा जानु थियो, बाहिर जानको लागि उसले जुन ठाउँमा कुरा गरिरहेको थियो मेन पावरमा के भन्यो भन्दाखेरि ल अब तपाईँहरू बाँकी पैसा बुझाउनुहोस्, तपाईँहरू जान तयार भयो हुन्छ भन्ने कुरा आइहाल्यो। त्यसपछि ल अब खुसी भनौँ न जान पाइयो भनेपछि अब तपाईँको पैसा बुझाएको 15-20 दिनमै तपाईँहरू चाहिँ उडिहाल्नुहुन्छ भन्ने जस्तो मेन पावरले कुरा गरिसकेपछि एउटा खुसी छुट्टै पनि उसले महसुस गर्यो। अनि ल पैसा बुझाउन हामी भोलि नै आउँछौँ पर्सि नै आउँछौँ भनेर चाहिँ अब त्यहाँनिर अरूहरू पनि थिए, ऊ पनि निस्किन लाग्थ्यो। निस्किने गर्ने क्रममा उसले ठ्याक्कै त्यो जुन केटा आफ्नो कोठा छेउमै बस्थ्यो नि त, त्यही केटालाई त्यही मेन पावरमा देख्यो क्या त्यो केटालाई पनि। त्यसपछि चाहिँ ऊ छक्क पऱ्यो क्या। अनि ऊ त खुसी एक्साइटमेन्ट पनि थियो, त्यो केटालाई पनि बिहान पनि देख्यो। अहिले ए साथी यार तिमीले त मलाई चिन्दैन होला, मलाई त याद गरेर छौ कि छैन, म त तिम्रै छेउको कोठामा बस्ने हो नि, मैले बिहान तिमीलाई याद गरेर तिमी पनि यही मेन पावरबाट बाहिर जान आँटिरह हो र भन्दाखेरि त्यो केटोले चाहिँ अब यसो टुवा परेर हुन्छ नि, कहिले नदेखाए मान्छे को बोलिरह भने जसरी हेऱ्यो सुरुमा चाहिँ, कस्तो हो तिमी किन हुन्छ नि यसो टोलाएको, तिमी यो घर यो ठाउँ यहाँ बस्ने होइन, म त्यही छिमेक अर्को कोठामा बस्ने हो क्या भनेपछि उसले थोरै अलिकति देखाएर अँ म त्यहीँ बस्ने हो भनेपछि अनि तिम्रो पनि लाग्यो त भिजा जान तयार भयो, पैसा माग्यो हो मेन पावरबाट भन्दाखेरि अँ हो यार पैसा ले भनेको छ, अब गाउँ जानु पर्ने छ पैसा लिनलाई भनेर उनीहरूले कुरा गर्न थाले। त्यसपछि दुईजना सँगै फर्किए एउटै रुममा जाने भएपछि त होइन। अनि त्यहाँनिर अब एक दुई दिन उनीहरू गफ हुन थाल्यो होइन। अनि साथीले चाहिँ गफ अलिकति क्लोजनेस भएपछि होइन नि, होइन तिमी राति के गर्छौ हौ, मन्त्र पढ्छौ कि भगवान्लाई सम्झिन्छौ, जप गर्छौ कि पढ्छौ कि राति पुरै गुनगुनको आवाज आइरहेको छ त तिम्रो कोठाबाट भनेर अर्जुनले भन्यो उता साथीलाई। त्यसपछि साथी चाहिँ एकछिन अलिकति जिल पऱ्यो क्या, यसले कसरी थाहा पाइरह भने जस्तो, किन तिमी जिल पर्नै पर्दैन, म राति तिमीले गर्दाखेरि निन्द्रै बिउजिन्छु यार, आवाज गुनगुन गुनगुन सुन्छ भनेपछि अँ यस्तो राति भगवान्लाई सम्झिरहेको थिएँ, कहिले पढिरहेको हुन्छु, बाहिर जानलाई पनि हामी जाने देशको पनि त भाषा पनि त अलिअलि पढ्न पऱ्यो नि यार, त्यहाँ गएर बिचोक होला भनेर भन्छ उता साथीले। अनि त्यसपछि अर्जुनले चाहिँ सही हो सही हो ल, मैले त त्यस्तो केही पनि तयारी गरिनँ, म त जान पाइन्छ कि पाइँदैन भन्ने यहाँ मात्र थिएँ, जान पाइने हो यो। अनि पैसा के भयो त, तिम्रो पैसा कसरी आउँछ, कसले ल्याइदिन्छ भन्दाखेरि उता साथीको नाम चाहिँ साकार थियो, मैले अघि भन्नु बिर्सेँ होला। साथीले चाहिँ म चाहिँ गाउँ नै जानुपर्छ पैसा ल्याउनको लागि होइन, अब एक केही दिनमा जान्छु म गाउँ भनेर उसले भन्यो। अनि अर्जुनको पैसा चाहिँ त्यहीँ उसको परिवारले चाहिँ त्यहीँ काठमाडौँमा नै आफ्नो साथीहरूको थ्रुबाट त्यहाँ जुटाइदिनु भएको थियो। अनि अब पैसा बुझाउन टाइम पनि छ, बुझाइसकेपछि अनि काठमाडौँमा गएर के गरेर बस्ने त, अब त मेन पावर पनि धाउनु परेन, पैसा बुझाइसकेपछि ऊ विदेश जाने लगभग पक्का भइसक्यो। अनि त्यस भएपछि अब उनीहरू दुईजना बिच सामिप्यता अलिकति कुराहरू पनि बढेको थियो होइन, दुवैजना अलिक नजिक भएको थियो, अलिकति फ्रेङ्कली कुरा गर्न थालेको थिए। अनि यो कुरा गर्दै गर्दाखेरि साकारले चाहिँ अब गाउँ जाने भनेपछि अर्जुनले पनि म पनि तिम्रो गाउँतिर यसो घुम्न जानुपर्छ क्या यार, लान्छौ भनेर चाहिँ अर्जुनले सोध्छ क्या साकारलाई। अनि हुन्छ नि त जाने भए हिँड न, अब के भयो र गाउँ जानलाई, 2-3 दिन बसिन्छ होला गएर आउँ भनेपछि अब अर्जुनलाई पनि त्यो नयाँ ठाउँ, आफू नगएको गाउँ नयाँ ठाउँमा जान इच्छा लाग्यो। अनि अर्जुनले ल हुन्छ म तिम्रो गाउँ जान्छु, म तयारी गर्छु है त भनेर साकारसँग कुरा गरेँ, ल भइहाल्छ भन्ने उनीहरूकोमा भयो। उनीहरूले 2 दिन जस्तो पछि घर जाने डेट पनि फिक्स गरे। अनि त्यो बेलासम्म उनीहरू हुन्छ नि एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, पकाउने, खाने गर्न थालिसकेका थिए, अलिकति नजिक भइसकेका थिए। अनि अब जाने दिन आयो होइन, अनि जाने दिन आयो। अब त्यो ठाउँमा जानको लागि चाहिँ रेगुलर गाडी चाहिँ नलाग्ने रहेछ उसको त्यो गाउँमा जानको लागि, साकारको गाउँमा जानको लागि रेगुलर गाडी चाहिँ नलाग्ने। अनि साकारले चाहिँ एकजना चिनेको दाइ अरू पनि जाँदै हुनुहुँदो रहेछ गाउँमा, होइन। त्यही भएपछि त्यो दाईहरूसँगै जानुपर्छ भनेर एउटा स्कर्पियो भएको एकजना दाई चाहिँ सँग कुरा गरेको रहेछ। अनि त्यसपछि त्यो बिहान स्कर्पियोवाला दाई उनीहरूलाई लिन आउनुभयो। अनि उनीहरू गाडी चढ्यो। अब गाडी चढ्ने बेलासम्म पनि अर्जुनलाई चाहिँ चिल छ, विदेश जान पाइने भइसक्यो, सबै कुरा मिलिसक्यो भने जस्तो उसले गाउँ जाने भनेर त भन्यो, कहाँ जाने कुन ठाउँ केही केही पनि मतलब गरेको थिएन क्या, जाने भने चाहिँ जाने जाने भन्दा। अनि गाडी चढ्दै गर्दाखेरि अब त्यो निस्किन हिँड्न सुरु भएपछि अर्जुनले के भन्छ भन्दाखेरि, यार म त तिम्रो गाउँ जाने भनेर एक्साइटेड पनि, नयाँ ठाउँ, त्यसमाथि विदेश जान पाइने अर्को एक्साइटमेन्ट थियो, जाने कहाँ जाने भनेर सोध्नै बिर्स्यो, सायद तिम्रो गाउँको नाम चाहिँ के हो रे भनेर अर्जुनले सोध्छ क्या। त्यसपछि साकारले भन्छ मेरो गाउँको नाम चाहिँ काल ढुंगा। काल ढुंगा भन्ने नाम सुनेपछि अर्जुनको मनमा अलिकति चिसो पस्छ क्या। त्यसमा खासै फरक केही त थिएन, उसले पहिला कहिले पनि त्यस्तो नाम काल ढुंगा भन्ने नाम चाहिँ नसुन्या भएर हो कि के भएर त्यो नाम आउने बित्तिकै उसको चाहिँ अलिकति हुन्छ नि मुटुमा चिसो पसे जस्तो भयो अरे। अनि साकारले काल ढुंगा भनेपछि उसको रियाक्सन त्यस्तो केही नआए भएर साकारले के भयो भनेर सोध्यो अर्जुनलाई। त्यस्तो के होइन, नसुने नाम रहेछ यार, कुन जिल्लामा पर्छ भन्दाखेरि ए तिमी हिँड्न थाहा पाइहाल्छौ, जाँदै गर्दा थाहा भइहाल्छ नि, अब त बाटो बाटो तिमीलाई ठाउँहरू चिनाउँदै लगाउँला नि भनेर साकारले भन्छ। त्यसपछि दुवैजना कुरा गर्दै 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 अगाडि बढ्छन्। अगाडि बढ्दै गर्दा केही पर गएपछि एक ठाउँमा भन्छ नि 2-3 घन्टा जस्तो यात्रा गरिसकेपछि एक ठाउँमा पुगेर चाहिँ के हो भन्दाखेरि अब यहाँ चाहिँ हामी खाजा खाने ठाउँमा यहाँनिर रोक्यौँ होइन, के के खाजासाजा खाने हो अगाउनु गरी यहीँ खाइहाल, के फाल्न पर्ने कुराहरू यहीँ फालिहाल होइन, गुमुत गर्नुपर्छ यहीँ गरिहाल। किन भन्दाखेरि अब यहाँबाटको यात्रा चाहिँ अलिकति अप्ठ्यारो पनि बाटो, जङ्गलको बाटो, अब लगभग 6 देखि 7 घन्टा गाउँ नपुगुन्जेलसम्म चाहिँ हामी कतै पनि गाडी रोक्दैनौँ, कतै ओर्लिँदा पनि ओर्लिँदैनौँ, किनकि त्यो बाटोमा जाँदाखेरि एक त बाटै अप्ठ्यारो छ, रोकिहाल्यो भने जङ्गल छ, जङ्गल जनावर छ हुन्छ नि, एट्याकहरू गर्छ, त्यहाँ अनेक कुरा घटनाहरू सुनिन्छ। त्यही भएर लु के खाने हो कि के फाल्ने हो, लु यहीँ हो। त्यसपछि 6 घन्टा 7 घन्टाको लागि चाहिँ काहीँ पनि रोकिन्न है गाडी भनेर स्कर्पियोको दाइले भन्नुभयो। त्यसपछि उनीहरूले ल ठिकै छ अब त्यो बसन्त खाउँ भनेर ओर्लिए। अनि त्यहाँ गएर उनीहरूले यसो सेल तरकारीहरू पकौडा यिनीहरू खाए। अनि अब अर्जुनले चाहिँ के सोच्यो भन्दाखेरि अब अझै 6 घन्टा 7 घन्टा जानु छ, के थाहा बाटोमा फेरि भोक लागिहाल्छ, खान मन लागिहाल्छ कि त होइन, फाल्न पनि मिलेन, खान मन लाग्यो भने खान त पाउनुपर्छ नि भनेर अलिकति त्यहाँनिर प्याकिङ गर्न मिल्ने समोसा पकौडाहरू यस्तो खानेकुराहरू पनि थोरै प्याकिङ गरिदिनु भनेर प्याकिङ गर्न पनि लाए। र उनीहरू सबैजना त्यो खाएर चाहिँ त्यो खाजा खाएर चाहिँ त्यहाँबाट निस्किनको लागि तयार भए। अनि त्यहाँबाट निस्किँदै लाग्दाखेरि चाहिँ उनीहरू 3जना मात्रै थिए त्यतिखेरसम्म। अनि गाडी अब निस्किन खोज्दाखेरि अर्को त्यो रेस्टुरेन्टकै जहाँ खाजा खाए त्यहीँको एकजना दाइ चाहिँ अलि हात हतियार सहित भनौँ न, त्यो काट्ने उहाँको रेस्टुरेन्टमा प्रयोग भएका थिए होला या त खुकुरीहरू यस्तो यस्तो बोकेर चाहिँ स्कर्पियोभित्र छिरे। अनि अर्जुनलाई चाहिँ अलिकति अनौठो लाग्यो। अनि हुन्छ नि अब त्यो अर्जुनको साकारको अनौठोपन देखेर पनि होला त्यो स्कर्पियो दाइले के भन्यो भने उहाँ पनि हाम्रै गाउँको मान्छे हो दाइ, गाउँसँगै जाने हो हामी भनेर भने उनीहरूले। ए ल ठिक छ, सँगै जाने हो भने गाडी नै पुरै खाली छ, के फरक पऱ्यो जानलाई भन्यो। अनि त्यो गइसकेपछि त्यो अलिकति बाटो अगाडि बढिसकेपछि हिँडिसकेपछि त्यो जुन दाइ रेस्टुरेन्टको दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ झोलामा के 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 खानेकुराहरू पनि ल्याउनु भएको रहेछ हतियार सँगसँगै। ऊ झोला बोक्नु भएको थियो, झोलाबाट त्यो लड्डु झिकेर चाहिँ ड्राइभर दाइले दिनुभयो। अनि पछाडि पनि केटाहरूलाई दिँदै ल है मुख मिठाएर जाऊँ न, यसो खाँदाखेरि यसले अलिकति इनर्जी दिन्छ होइन, इनर्जी बस्दै इनर्जी चाहिने होइन, यति खाँदै गएपछि सजिलो, बाटो कटाउनु पनि सजिलो, गफ गर्नु पनि सजिलो भनेर एउटा लड्डु खान दिनुभएछ। ए ल भनेर अर्जुनले पनि लड्डु खायो, साकारले खायो। अनि बिस्तारै बिस्तारै उनीहरू कुरा गर्दै गर्दै अगाडि जाँदै थिए। साकारले कतिखेर त्यो निदायो, उसलाई केही पनि थाहा नै भएन क्या, थाहा नै भएन। सरासर सरासर उनीहरू आफ्नो गाउँ पुगे। अर्जुन बिउजिँदाखेरि ऊ गाडीमा जब अर्जुनको आँखा खुल्यो, ऊ चाहिँ स्कर्पियोमा एक्लै थियो क्या, स्कर्पियोमा एक्लै छ। दायाँमा हेऱ्यो कोही पनि मान्छे छैन। झ्यालबाट बाहिर पुरै अँध्यारो भइसक्यो। अनि के हो यो, कहाँ पुग्यो केटाहरूले, कहाँ मलाई छोडे, गाडी कहीँ नरोक्ने गाउँ नपुगिकन भन्थे, गाउँ आइसक्यो हो त भनेर उसले यसो स्कर्पियोबाट त्यो हुन्छ नि बाहिरतिर हेर्न खोज्यो, झ्याल खोल्न अलिकति सम्भव थिएन। दायाँ बायाँ हेरेको थियो, उसले केही पनि देखेन। एकैछिनमा पछाडिबाट चाहिँ खचा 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 कोही आएको हिँडेको गुनगुन गुनगुन आएको आवाज सुन्न थालेपछि अलिकति दियो भएर यसो हेऱ्यो, त्यहाँनिर चाहिँ त्यो केटाहरू नै थियो, केटाहरूले टक्क ढोका खोले, साकार साकार आएर ल आऊ साथी गाउँ आइसक्यो त हाम्रो, गाडी यही रोकेर जाने हो, तिमी निदाएको भएर हामीले नबिउजाएको, यसो यहाँनिर सामानहरू राखेर आएको हामी, लु जाऊँ अब चाहिँ भनेर साकारले भन्छ। त्यसपछि गाउँ आइसकेको रहेछ भन्ने त्यो महसुस भएपछि अर्जुन साकारहरू सबैजना त्यहाँबाट बाहिरिन्छन्। गाडीबाट ओर्लिएर अब जाँदै गर्दा बिस्तारै साकारले अगाडि एउटा गाउँ चाहिँ देख्छ होइन, पुरानो हुन्छ नि टिपिकल गाउँ होइन, बत्तीहरू पनि त्यो इलेक्ट्रिक बत्तीहरू नभएर बाहिर बाहिर घर घरमा लालटिनहरू बालिरहेको छ होइन, कतै त्यो काठमा चाहिँ आगोको हुन्छ नि लप्का, काठमा लुगा बेरेर त्यसमा आगो बालिरहेको जस्तो मसाल जस्तो बालिरहेको। अनि उसलाई त्यो देखेर अलिकति अनौठो लागेछ क्या, अनि कस्तो ठाउँमा कुन गाउँमा चाहिँ आइपुग्यो यस्तो, यो अहिलेसम्म हुन्छ नि बिजुली बत्ती पनि पुगेको छैन। हेर्दै हुन्छ नि उसलाई त आफू चाहिँ लगभग लगभग हुन्छ नि 100-150 वर्ष पुरानो ठाउँमा चाहिँ पुगेको जस्तो महसुस भयो क्या त्यो ठाउँ हेरिसकेपछि। अनि त्यो ठाउँ कस्तो थियो भन्दाखेरि दायाँ डाँडो जस्तोमा पुरै गाउँ बत्ती त्यो आगोहरू बलिरहेको छ, बायाँ बलिरहेको छ, तर बिचमा चाहिँ हुन्छ नि खाली खाली जस्तै पुरै अँध्यारो भन्दा केही देखाएको छैन। त्यो नजिक जाँदै गर्दा उसले गाउँ नजिक नजिक अलिकति हिँडेर नजिक जाँदै उसले के देख्यो भने त्यो बिचमा चाहिँ एउटा बडै मानको हुन्छ नि कालो ढुङ्गा त्यहाँनिर चाहिँ रहेछ क्या, र ठुलो बडे मानको कालो ढुङ्गा रहेछ। त्यो ढुङ्गालाई देखिसकेपछि नजिकबाट गइसकेपछि उसले चाहिँ के लागेको कालो ढुंगा रहेछ क्या अरे गाउँको नाम। काल ढुंगा हो भने म त काल ढुंगा होला भन्ने सोचेको, कालो ढुंगा रहेछ, यो त ठुलो ढुङ्गा बिचमा रहेछ, त्यही भएर गाउँको नाम काल ढुंगा पऱ्यो होला, कालो ढुङ्गा रहेछ। मान्छेले छोरछोर भन्दाखेरि काल ढुंगा भने भन्ने जस्तो चाहिँ अर्जुनले महसुस गर्यो। त्यसपछि सबैजना पुगे त्यहाँनिर होइन, उसको साकारको घरमा पुगे। साकारको घरमा पुगिसकेपछि त्यहाँनिर के कुरा भयो भन्दाखेरि छोराहरू आउनु त आए होइन, एकदम सही समयमै आए। हाम्रोमा त अब 3 दिनमा यो ढुङ्गा पूजा छ, 3 दिनको दिनमा चाहिँ यो ढुङ्गामा पूजा हुन्छ होइन, अब पूजा नसकिकन तिमीहरू जान पाउँदैनौ, 3 दिन चाहिँ बस्नुपर्छ है भन्ने जस्तो घरमा कुरा गर्न थाले क्या। अनि अब हुन त उनको काठमाडौँ फर्केर उनीहरूको खासै काम पनि भइहाल्ने पनि थिएन, जाने लगभग पक्का भइसकेको थियो, पैसा बुझाएपछि काम सकि नै हाल्थ्यो। अनि अर्जुन चाहिँ अलिकति अन्कनाइरहेको थियो कि अब बस्ने कि नबस्ने, जाने नजाने, अब भर्खर भर्खर चिने नयाँ साथीको घरमा आएछ त्यो गाउँमा, अब फेरि के गर्ने भन्ने उसलाई भयो बात। अब बत्तीको राम्रो सुविधा छैन होइन, खाना अब गाउँ घरमा कस्तो खाना खाइन्छ, मोबाइल सोबाइल यताउता अरू केही चल्ने जस्तो वातावरणै छैन त्यहाँ, जहाँ कि बत्ती पुगेको छैन, टावर सावर मोबाइलको पुग्ने त कुरै भएन। त्यसपछि अनि उनीहरू गफ गर्न थाले, ल ठिकै छ बस्ने कि के गर्ने सल्लाह गरौँला नि भनेपछि अनि अर्जुनले चाहिँ त्यहाँ प्रश्न गर्यो कि यो चाहिँ कस्तो पूजा हो त, के खाले कस्तो पूजा हुँदैछ तपाईँकोमा, कहिले कहिले हुन्छ, यो केही बताइदिनु न त्यो गाउँको बारेमा होइन, अहिलेसम्म बिजुली बत्ती पनि आएको रहेन रहेछ यहाँ त, कुन जिल्ला पर्छ, एकदम पिछडिएकै ठाउँ हो कि क्या हो भन्ने जस्तो उसले कुरा गरेपछि साकारको हजुरबुवाले चाहिँ अर्जुनलाई चाहिँ कथा सुनाउन थाल्नुभयो क्या। अब त्यस्तो हामी कुनै पिछडिएको होइन त्यो खाले होइन, यहाँ बत्ती नआएको होइन कि हामीले नल्याएको हो, हामी चाहिँ यहाँनिर गाउँमा चाहिँ त्यो हुन्छ नि त्यस्तो त्यो कुराहरू चाहिँ नछिराएकै हो। सरकारले त ऊ बेलामा बत्ती सत्ती जडान गर्न लागि पोल खम्बा सबै राखेको हुन्थ्यो, हामीले नै चाहिँदैन, हाम्रो गाउँ चाहिँ हामी पवित्र नै राख्न चाहन्छौँ, त्यो दूषित दूषित कुराहरूलाई चाहिँ हामी गाउँमा ल्याउँदैनौँ भनेर नलिएर आएको हो। हामीले चाहिँ ऊ त्यो ढुङ्गालाई पुज्छौँ, देखिहालेका छौँ अगाडि जुन गाउँमा ठुलो कालो ढुङ्गा छ, हामी त्यो ढुङ्गालाई पुज्छौँ र प्रत्येक हुन्छ नि प्रत्येक वर्षको त्यही समयमा चाहिँ त्यो ढुङ्गाको चाहिँ पूजा हुन्छ। 3 दिनसम्म एकदम हामी पवित्र रहेर चाहिँ तेस्रो दिन चाहिँ त्यो ढुङ्गाको पूजा हुन्छ। र ढुङ्गाको पूजा कसरी हुन्छ भन्दा भने त्यो कालो ढुङ्गा चाहिँ हामी पुरै रातै बनाउँछौँ भनेर भनेछ। अनि त्यो अर्जुनले मनमा नै सोचेछ, ए कालो ढुङ्गालाई रातै बनाएर पूजा गर्नु त अबिर त कति चाहिँ सकिने रहेछ यिनीहरूको त, हुन्छ नि बोराका बोरा अबिर मगाउनु पर्छ होला भन्ने जस्तो उसको मनमा लागेको रहेछ। अनि किन यस्तो गर्नुहुन्छ त, यस्तो सधैँ मान्नु एकदम कट्टर भन्दाखेरि हाम्रो सबै इच्छाहरू, हाम्रो गाउँका सबै व्यक्तिहरूले चाहिँ जे जे इच्छा गरेका हुन्छन् उहाँले चाहिँ पुर्याइदिनुहुन्छ।
यो वर्षको पूजामा सबैले एउटा एउटा इच्छा मागिसकेपछि उहाँ पुरा हुन्छ। फेरि अर्को वर्षसम्म आफ्नो काममा लाग्छौँ, आफ्नो इच्छा पुराहरू भएको, कोही चाहिँ इच्छा पुरा भइसकेपछि खुसी साट्नको लागि फेरि गाउँ आउँछ होइन, त्यसो होइन भने कोही कोही चाहिँ फेरि आफ्नो नयाँ इच्छाहरू लिएर आउँछन्। र 3 वर्षको त्यो 3 दिन चाहिँ आफू चोखो भएर त्यहाँनिर पूजा गरिसकेपछि चाहिँ हाम्रो सबै इच्छाहरू पुरा हुन्छ भनेर चाहिँ सागरको हजुरबाले भन्नुहुन्छ क्या। अनि ल ठिकै छ, यस्तो इच्छा नै पुरा हुने रहेछ होइन पूजा भन्दाखेरि त म पनि 3 दिन चाहिँ चोखै बनेर चाहिँ गर्छु नि त, यहाँ गाउँको के हो रीतिरिवाज अनुसार फलो गरेर म पनि यो पूजामा चाहिँ समावेश हुन्छु भन्ने चाहिँ अर्जुनले सोच्यो। अब खानासाना खाए, गाउँमा टिपिकल पाउने खाना तरकारीहरू खायो, राति सुत्ने व्यवस्था राम्रै भएको थियो, उनीहरू सुते। राति चाहिँ उसले एउटा सपना देखेछ क्या। सपनामा चाहिँ ऊ चाहिँ जङ्गलको बिचमा दौडिरहेको छ, जङ्गलको बिचमा दौडिरहेको छ, उसलाई चाहिँ बाघले लखाटिरहेछ क्या पछाडिबाट। अनि हुन्छ नि ऊ चाहिँ त्यो कसरी हुन्छ अब बाघले लखाट्या, अब त्यो सपनामा त्यतिखेर त थाहा हुन्न नि त सपनै देखिरहेको भनेर होइन। अर्जुनलाई चाहिँ पुरै बाघले लखाटिरहेछ, ऊ चाहिँ भागेछ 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 हुन्छ नि, जङ्गल त्यो घना जङ्गलको बिचमा ऊ भागेको भागै छ, अल्मल्लेको अल्मल्लै छ, उसले केही सोच्नै सकेको छैन कता जाने हुन्छ नि, जता गयो नि बाघभन्दा छिटो कसरी भाग्न सकिएला, भाग्न खोजिरहेछ, दायाँ बायाँ दायाँ बायाँ भागिरहेछ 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 हुन्छ नि। भाग्दा भाग्दा त्यो जङ्गल पुरै नै कुदेरै त्यो कति मिलै कुदे जस्तो उसलाई महसुस भइरहेछ। कुद्दा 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 गएर जब त्यो जङ्गलको फेदमा गएर छेउमा गएर ऊ चाहिँ हुन्छ नि त्यो भिरमा गएर चाहिँ खस्छ अगाडि त्यो पानीमा छ्याप्ल्याङ्ग परेपछि चाहिँ, अनि चाहिँ उसको निन्द्रा खोल्दो रहेछ क्या। उसको निन्द्रा खोल्दा ओहो सपना पो रहेछ, सपना पनि कस्तो, अनि बिउजिसकेपछि पनि उसलाई चाहिँ यो कुरा चाहिँ पुरै यादै छ क्या सपना चाहिँ, ए बाघले लखाट्यो त लखाट्यो, भिरमा गयो तल खोला थियो भिरबाट खसेँ अनि ठ्याक्क बिउजेँ भन्ने कुरा चाहिँ उसलाई यादै भयो। अनि बिहान उठ्दाखेरि बिहानको त्यस्तो त्यतिखेर 3-4 बजिसकेको रहेछ। अनि अब फेरि निन्द्रा नलाग्ने, अब कस्तो त्यो बिहान उठेको निन्द्रा पनि नलाग्ला जस्तो उसलाई भयो। तर केही बेरमा नै अब गाउँमा पनि मान्छेहरू उठ्न थालिसकेका थिए, सबैजना उठिसकेका थिए। ल साकारको परिवारहरू पनि साकारहरू पनि सबैजना उठिसकेर लु जाउँ अब यो पूजाको लागि चाहिँ हामी चाहिँ चोखो हुनुपर्छ, खोलामा जानुपर्छ, खोलामा गएर स्नान हान्नुपर्छ भनेर गएपछि सबैजना गएर खोलामा गएर चोखो निधो गरेर आउने, अनि आउने र त्यो ढुङ्गामा साधारण पूजा गर्ने, ढुङ्गामा पूजा गर्न जाने, मनमा नै आफ्नो इच्छा भन्दै ढुङ्गा पूजा गर्ने भन्ने हिसाबले उनीहरूले आफूले गर्नुभन्दा पनि बढी चाहिँ अर्जुनलाई चाहिँ त्यो विधिहरू चाहिँ भनिरहेको छ क्या, यसो गर यसो गर होइन, फुल चढाऊ, ढोग, उनीहरू आफै ढोगिरहेको छैन, बरु अर्जुनलाई चाहिँ लु अब यसरी ढोग, यो पूजा गर, यो सबै गर भनिरहेछ। अब त्यो दिन त अब पहिलो दिन गाउँमा पुगेको, हिजो राति आइपुगेपछि ढुङ्गा पूजा पनि भयो, अनि गाउँको रमणीय ठाउँहरू हेर्दै डुल्दै दिन त यसै गरी नै बित्ने भइहाल्यो होइन। अनि त्यो 3 दिन चाहिँ एकदम सात्विक भोजन पनि उसले चाहिँ त्यो हुन्छ नि माछा मासु नखाइकन पुरै लसुन प्याज धरी त्याग्ने हिसाबको भोजन गर्नु पऱ्यो भएर उसलाई खानेकुरामा चाहिँ अलिकति सोचेको जस्तो नभए रहेछ। तर त्यो दिन चाहिँ त्यहाँ रमाइलो तरिकाले उसको दिन बितिरहेछ। अनि त्यो रात पनि खानासाना खायो, बेलुका सुत्यो। बेलुका सुतेपछि राति फेरि अचानक चाहिँ ढ्याङ्ग बिउजिरहेछ, ऊ त दौडिरहेछ क्या जङ्गलमा। ए जङ्गल दौडिरहेछ, जङ्गल जङ्गल बिच कता कता पुगेछ थाहा छैन, कहाँ पुगेछ थाहा छैन। अन्तिममा गएर त्यही भिरमा पुग्छ, भिरबाट चाहिँ अगाडि तर्सिँदै खस्छ, खोलामा छ्याप्ल्याङ्ग भएपछि निन्द्रा सर्लक्कै खोलो। त्यतिखेर पनि बिउजेपछि उसले ओहो हिजो पनि मैले यही सपना देखेको थिएँ, बाघले लाटिरहेको थियो होइन, सरासर गएर खोलामा हाम फालेको थिएँ म, आज पनि एक डिट्टु त्यही सपना 2 दिनै देखेँ, 2 दिनको सपना तड्कालाई याद छ, यो के भएको हो यस्तो यो गाउँमा होइन, साथीहरूलाई कुरा गर्नुपर्छ कि क्या यार, भन्नुपर्छ कि क्या यो जुन पवित्र अवस्थामा आइएको छ ढुङ्गा पूजाको बेलामा, यो चाहिँ यहाँको भगवान्ले चाहिँ मलाई भगाउन पो खोजेको हो कि यो बाहिरको मान्छे भनेर भन्ने जस्तो उसले चाहिँ महसुस गरेर भोलि बिहान चाहिँ अब साथीलाई भन्छु भनेर सोचिरहेको हुन्छ। तर अब त्यो भन्नुभन्दा पनि बिहान उठ्यो, खोलामा जाऊ, स्नान गर, चोखो लगाऊ होइन। उनीहरूले चाहिँ त्यो अर्जुनलाई चाहिँ हुन्छ नि थाली नै दिएर त्यो ढुङ्गा पूजा गर्ने लाउने ढोग्न लाउने ओर्ने गर्दाखेरि ऊ आफू चाहिँ अलिकति हुन्छ नि गदगद खुसीले, गाउँलेहरूले जति माया र ऊ दिइरहेको छ त्यो हिसाबले अलिकति गदगदै भइरहेको थियो। अनि दिउँसो यसो खानासाना खाएर फुर्सदमा साथीसँग उसले कुरा गर्छ, सागरसँग, साथी यार तिम्रो गाउँ आएदेखि मलाई अस्ति हिजो 2 दिन चाहिँ मैले यस्तो सपना देखेँ, मलाई त बाघले पो लाटिरहेको छ अरे, म त जङ्गल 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 गएर एउटा खोलाको हुन्छ नि किनारमा एउटा भिरमाथि पुग्दो रहेछु, भिरबाट खसेपछि छ्याप्ल्याङ खोलामा, त्यसपछि चाहिँ बिउजिन्छु। 2 दिन यस्तो सपना देखेँ यार भन्दाखेरि सपना हो, तिमी खै के सोचेर सुत्यौ कि होइन, जस्तो सोच्यो त्यस्तै हुन्छ भन्छ नि त, केही सोचेर पो सुत्यौ कि भन्ने जस्तो उसलाई लागेको हुन्छ। अनि ल ठिकै छ, त्यो याद नगर भन्यो। त्यो दिन पनि यसै भयो। तेस्रो दिन पनि ऊ चाहिँ हुन्छ नि राति सुत्यो, राति सुतेपछि सेम त्यही सपना देख्छ, बाघले लखाट्छ, भाग्छ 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 भाग्छ, खोलाको छेउमा पुग्छ, भिरबाट हाम फालेर खोलामा पुगेपछि निन्द्रा खुल्छ। रिपिटेडली यो सपना देख्ने चाहिँ किन यस्तो भइरहेछ, उसले केही पनि सोच्न सकिरहेकै छैन। तर भोलिपल्ट बिहान गाउँले पूजा गर्ने बेला भइसक्छ। गाउँलेहरूले उसलाई हुन्छ नि त्यो पूजासुजा गराए सिद्ध्याए। अब त्यो रिपिटेड भइसकेपछि तेस्रो दिन, त्यो पूजाको अन्तिम दिन चाहिँ साकारको परिवारले चाहिँ अर्जुनलाई लागि भनेर चाहिँ गाउँमै हुन्छ नि आफ्नो गाउँले एउटा लुगा तिमीले ल्याएको भन्दा नि लु यो लुगा लगाऊ, आज पूजा सिद्धिन्छ, सबैले अलिकति चोखो लगाउनुपर्छ, तिमीले यो लुगा लगाऊ भनेर एउटा छुट्टै लुगा दिनुहुन्छ। अनि त्यो छुट्टै लुगा दिइसकेपछि अर्जुन पनि हो हुन्छ नि एकदम त्यो आफूलाई परिवार जस्तै महसुस गरेर त्यो लुगा लगाएर तयार हुन्छ। तयार भएर बाहिर निस्किन्छ। गाउँलेहरू त्यतिखेर चाहिँ अब अरू बेला पूजा गर्ने बेला फाटाफुट्ट देखिन्थ्यो भने सबै गाउँलेहरू त्यहाँनिर जम्मा भएको छन् होइन, गाउँलेहरू जम्मा भएको छन् त्यहाँनिर हुन्छ नि, त्यहाँ बाजा बजाना डाङडाङ डुङडुङ मन्त्र पढिरहेछ, कोही के गरिरहेछ होइन, पूजाआजा भइरहेको छ, हात हतियारहरू पनि मस्त पूजा भइरहेको छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ होइन अब त्यहाँनिर सबै जम्मा भयो, अब हामी के कुरा कुरिरहेको छौँ त, के को कुर्ने हो हामी, अब पूजा कसरी सकिन्छ, यो कालो ढुङ्गालाई रातै बनाउने कतिखेर हो भनेर भनेपछि साकारले के भन्छ भन्दाखेरि तिमीले त्यहाँनिर त्यो अगाडि ढुङ्गाको छेउमा जुन पुजारी बसिरहेको छ त्यहाँ एउटा दियो राखिरहेको छ भनेर भन्छ। यसो हेऱ्यो, अँ दियो राखिरहेको छ। अब यहाँ पूजा गर्दै जाँदाखेरि हामीले यो मन्त्र गर्दै जाँदा भगवान् प्रसन्न हुनुभएपछि चाहिँ त्यो दियो चाहिँ आफै बल्छ र त्यो आफै बलिसकेपछि अनि हामी चाहिँ पूजा सुरु गरेर यो कालो ढुङ्गालाई चाहिँ रातै बनाउँछौँ भनेर भन्छ। अनि ए भन्छ त्यो उसलाई त अब हुन्छ नि त्यस्तो हुन्छ र मागेको इच्छा पुरा हुन्छसम्म पनि ल ठिकै छ, माग्दाखेरि कोही पुरा होला नहोला, आँखै अगाडि त्यत्तिकै बिना लाइटर बिना कुनै आगो त्यो दियो बल्छ र भन्ने जस्तो चाहिँ उसलाई महसुस भइरहेको हुन्छ। ल हेरौँ न त त्यहाँ भनेर उनीहरू चाहिँ हेरे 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 गर्छ। अनि त्यो दियो बल्दैन केही समय, लामो समय। सुरुमा त गाउँलेहरू पूजा आराधना गरेर हुन्छन् गरेर हुन्छन्, तर आधा घन्टा 45सम्म नबली, 45 मिनटसम्म त्यो दियो नबलिसकेपछि अब गाउँलेहरू पनि अब गुनगुन गुनगुन कुरा गर्न थालिसकेका हुन्छन् क्या। अनि अर्जुनलाई पनि लाग्छ के हो त यो, खै बल्छ भने होइन, कतिखेर बल्छ होइन। अब उनीहरू सबैजना टेन्सनमा छन् क्या, अब सबैजना गुनगुन गुनगुन कुरा गर्न थालिसके, त्यो दियो नबालेर चाहिँ हुन्छ नि सबैभन्दा टेन्सन भइसक्यो। त्यसपछि जो त्यहाँ मेन पुजारी त्यहाँनिर पूजा गरेर बसिराख्नु भएको थियो, जसले चाहिँ दियोको अगाडि त्यो हुन्छ नि सबै तामझाम पूजा गरिराख्नु भएको थियो, अब केही बेरसम्मपछि ऊ नभएपछि उहाँ पनि अलिकति फ्रस्ट्रेटेड भएर जुरुक्क उठेर चाहिँ यता अर्जुनलाई देखाउँदै हुन्छ नि यो केटो चाहिँ चोखो छैन, यो जुठो छ यो भनेर चाहिँ भने क्या। त्यो सुनेपछि अर्जुनको त हुन्छ नि सिरिङ्ग सारा गाउँले हेरिरहेछ, के भने होला जुठो छ भने 3 दिनदेखि त यिनीहरूकै प्रोसेस अनुसार पूजा गरिरहेको छु त भन्दाखेरि साकारको परिवार हजुरबाले पनि के कुरा गर्नुहुन्छ, हामीसँग 3 दिनदेखि हामीले यसलाई विधि अनुसारै तयार गरिरहेको छौँ, यो त्यस्तो हुन नपर्ने हो भन्दाखेरि पुजारीले होइन यो जुठो छ, यो केटो जुठो भएर देउता खुसी हुनु नभएको हो, यसको बलि चढ्दैन अब भनेर भनेपछि त अर्जुनको त सातो जान्छ। उसले त्यो कुरा सुनेर यसको बलि चढ्दैन अब अरे, अर्जुनको बलि चढाउनको लागि पो यो सबै गरिरहेको रहेछ त्यहाँ। ऊ त एकैछिन रातो पिरो भएर हुन्छ नि शरीर सराक सुरुक सुकेर दायाँ बायाँ हेरिरहेछ, मान्छेहरूलाई हेरिरहेछ, भनिरहेछ यसको अब बलि चढ्दैन त्यहाँ भनेपछि त ओहो। अब त्यो उसले त्यो सुनिसकेपछि ऊ दायाँ बायाँ हेरेर भाग्ने कि बस्ने कि गरेर आउँछ, त्यत्तिकैमा उसलाई चाहिँ कराप झ्याप पारेर समातिहाल्छन् गाउँलेहरूले होइन। गाउँलेहरूले समातेर यसलाई बान बान ल बाँधेर राख बाँधेर राख भने ऊ चाहिँ अब सोच्नै सकिरहेको छैन क्या, आजसम्म के भइरहेको थियो यत्रो साधारण एउटा सानो विधि, गाउँको साथीको परिवारको विधि सबले यस्तो राम्रोसँग हेरिरहेछ, राम्रोसँग मलाई ट्रिट गरिरहेछ, पूजाआजा गराउन लागिरहेछ भनेको त मलाई त बलिको लागि पो तयार गरेर रहेछ भनेर सुन्दाखेरि उसको त सातो जान्छ। उसले अब दिमाग खेलिरहेछ, ऊ कहाँ कुन ठाउँमा छ पनि थाहा छैन, काल ढुंगा त्यति ठाउँको नाम थाहा छ, कहाँबाट आयो पनि थाहा छैन, केही पनि थाहा छैन, फोनको कनेक्सन कसैसँग गर्न पाएको छैन, मद्दत कोहीसँग माग्न सकेको छैन। तर यो केटो चाहिँ जुठो छ, यसलाई बलि दिन सकिँदैन भनेर पुजारीले भनिसकेपछि ऊ त के गर्ने के नगर्ने होइन, उसको गाउँलेको परिवारहरूले चाहिँ यसलाई हामी सल्लाह गरौँ, यसलाई बाँधेर त्यहाँ राखिदिउँ भनेर एउटा बाँधेर उसकै कोठामा, साकारको घरमा हुन्छ नि कोठा, हात खुट्टा बाँधेर त्यहाँनिर राखिदिन्छन्, नत्र त ऊ त छटपटाएर कराएको ओरेको अनेक गर्ला हुन्छ। बाँधेर त्यो कोठामा गरिदिएपछि बाहिर चाहिँ त्यहाँ गुनगुन सल्लाह हुँदैछ, किन प्रभु किन यस्तो, कसरी चोखो भएन, हामीले त राम्रैसँग विधिवत रूपमै यसलाई तयार गरे हो, बिहान नुहाइधुवाइदेखि लिएर पूजाआजा गराउनु सबै गरेको छु भन्दाखेरि खै किन कसरी हो के थाहा भएन, यो केटो चाहिँ चोखो छैन, चोखो भएको भए चाहिँ यसले देउताहरूसँग खुसी भइसक्नुहुन्थ्यो, यसको बलि दिइसक्नुहुन्थ्यो, त्यही भएर यो केटो चाहिँ चोखो नभएर देउता रिसाउनु भयो भनेर त्यहाँनिर कुरा हुन थाल्यो। अब यता बाहिरको कुरा सुन्दा सुन्दै यता अर्जुन पनि अब छटपटाउन थालिसक्यो, के गर्ने कसो गर्ने, आफ्नो ज्यान कसरी बचाउने, अहिले बलि चढ्दैन त भनेको थिएँ, फेरि के कुरा गरेर ल्याएर फेरि चढाइदियो भने अब उसको दिमागमा त्यो दन्ते कथाहरू, त्यो पौराणिक कथा, पुराना कथाहरू खेल्न थाल्यो कि जसमा उसले सुन्ने गरेको थियो कि पहिले पहिले यसरी चाहिँ काम नबन्दाखेरि काम पुरा गर्नको लागि र अहिले पनि कति ठाउँमा कति कामहरू गर्दाखेरि चाहिँ मानव बलि दिइन्छ, मानव बलि नदिइकन चाहिँ ठुला ठुला आयोजना प्रोजेक्टहरू हुनै सक्दैन भन्ने कुराहरू उसले पढेको जस्तो कुराहरू कतिचोटि टिभीमा आउँछ, कति ठाउँमा चाहिँ यसरी मानव बलि दियो अरे यहाँ दियो अरे भन्नेको उसले सुनेको कुराहरू, उसले त्यो सुनेको सबै कुराहरू उसको दिमागमा अब घुम्न थाल्यो क्या। जति पनि कुरा उसले देखेको थियो टिभीमा, जुन कुरामा उसलाई विश्वास लाग्दैन थियो, अब उसको दिमागमा खेल्न थालेपछि त अब त्यहाँ के गर्ने, आफ्नो हात खुट्टा बाँधेर त्यहाँ लम्बसार पारिदिएको छ, उसले जति सक्दो चाँडो जति सक्दो बल गरेर त्यो छुट्याएर त्यहाँबाट भाग्न खोजिरहेछ, तर अब हात पनि पछाडि बाँधिरहेछ, खुट्टा बाँधिरहेछ, कसरी छुट्याउने? ए बल गऱ्यो, यता लड्छ उता लड्छ, शरीर आफ्नो ठोकिसक्यो, त्यो हुन्छ नि निकाल्न खोज्दाखेरि हातहरू पुरै हुन्छ नि कोतारेर त्यो पास्न आँटिसक्यो हात खुट्टा। तर अब स्ट्रगल नगरिकन के गर्ने त, त्यहाँनिर सम्भव पनि त छैन कतै भाग्नलाई, बल गरेर छुट्याउन सक्नु पऱ्यो या त के गर्नु सक्नु पऱ्यो। एकदमै बल गर्दा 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 थाकेपछि त्यो ऊ रुन थाल्छ क्या, अर्जुन रुन थाल्छ। उसले उसको आँखामा झलझल झलझल पुराना कुराहरू सम्झिन थाल्छ, आफ्नो गाउँ परिवार मम्मी। बिस्तारै हुन्छ नि त्यो बल गर्दा पनि भएन, रोएर पनि भएन, बाहिर आफ्नो कुरा भइरहेछ, कतिखेर यिनीहरूले मलाई लगेर सिद्ध्याउला पनि थाहा छैन। उसले अब भने अलिकति ऊ शान्त भएर सोच्न थाल्छ क्या। ऊ जुन कोठामा उसलाई त्यहाँ लडाइदिएको हुन्छ त्यही कोठामा उसको सामान उसको ब्यागहरू पनि हुन्छ। अनि उसले के सोच्छ भन्दाखेरि 3 दिन अगाडि आउँदाखेरि जुन खानेकुराहरू त्यो झोलामा हालेर ल्याएको थियो, त्यो समोसा पकौडाहरू, त्यो त खाइएन चाहिँ यहाँ ल्याएर बिर्सेछ, झोला त्यत्तिकै राख्यो हुन्छ नि, चोखो लुगा यतैबाट आइरहेको थियो, त्यो झोलामा चाहिँ समोसा पकौडाहरू छ भन्ने उसलाई चाहिँ त्यो दिमागमा आएछ। घिस्रिँदै घिस्रिँदै त्यो झोलासम्म गएर पछाडिबाटै त्यो जस्तो चेन खोलेर त्यहाँ हुन्छ नि त्यो जुन समोसाहरू पकौडाहरू राखेको ठाउँबाट झिकेर उसले चाहिँ त्यो पकौडालाई चाहिँ आफ्नो दुइटा हातले मस्तसँग थिचेछ अरे क्या। थिच्दाखेरि त्यो पकौडा त पुरै तेलमा तारेका, पुरै त्यो चिल्लो न चिल्लो हातमा भएपछि उसले सब हातभरि त्यो डोरीभरि उसलाई बाँधेकोतिर सबतिर त्यसलाई चाहिँ सकेसम्म सहज हुने गरी चाहिँ हातमा दल्यो र त्यसपछि उसले बल गर्न थाल्यो क्या। त्यो पहिल्यै त्यो छिप्नु हुन्छ नि बल गर्दा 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 एउटा सहजसम्म लुज भइसकेको त्यो चिल्लोले गर्दाखेरि केही बेर बल गरिसकेपछि चाहिँ उसको चाहिँ हात पनि खुल्यो। त्यसपछि उसले हतार हतार गर्दै आफ्नो खुट्टा खोल्यो, बाहिर केही हुनुभन्दा अगाडि नै ऊ चाहिँ डाङडाङ डुङडुङ कताबाट भाग्ने भनेर खड्याङ्ग झ्याल खोल्यो। झ्याल खोलेको आवाज बाहिरका मान्छेहरूले पनि सुन्ने, लो न के हो त्यहाँ के गर्दैछ त्यो बाहिरको मान्छेले यताबाट ढोका खोल्नु र ऊ झ्यालबाट भाग्नु एकैचोटि भयो। त्यसपछि सारा गाउँलेहरू कराउन थाले, ए भाग्यो भाग्यो, यो भाग्न थाल्यो भाग्न लाग्यो, यसलाई समात भन्ने हल्ला भएपछि गाउँलेहरू उसलाई लखाटिरहेछ, के गरिरहेछ मतलब छैन, पछाडि उसले हेरेकै छैन, एक टकले अगाडि दौडेको छ। अगाडि घना जङ्गलभन्दा बढी केही छैन, जङ्गलमा दौडेको दौडे दौडेको दौडे भागेको भागेकै छ। पछाडिबाट आवाजहरू ए मान्छेहरू चिच्याएको लखटेको आवाजहरू पनि आइरहेछ। दौडिँदै गर्दा त्यो केही बेरसम्म दौडिसकेपछि अब बिस्तारै उसको दिमागमा के आउन थाल्यो भन्दाखेरि उसको त्यो सपना आउन थाल्यो क्या। सपनामा त ऊ जुन दौडिरहेको थियो यही बाटो यही जङ्गल हो, त्यतिखेर पछाडि बाघ थियो, अहिले पछाडि गाउँलेहरू मान्छेहरू छन्, तर देखि त रहेको छ त्यही बाटो कहाँ गइरहेछ, कसरी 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 गएर म खोला छेउसम्म पुग्छु र त्यहाँबाट तल खोलासम्म पुग्छु। त्यसपछि के हुन्छ उसलाई थाहा छैन, तर अब उसले केही बाटोहरू देखाएको छैन। जसरी सपनामा ऊ भागेको थियो, जुन जुन बाटो भएर भागेको थियो ऊ त्यही बाटो हुन्छ नि, मानौ कि ऊ सधैँ हिँडिरहेको बाटो हो जस्तो गरेर प्रत्येक घुम्ती उसलाई याद छ, प्रत्येक पाइला उसलाई याद छ। त्यसरी ऊ चाहिँ त्यहाँबाट कुदिरहेछ, दौडेछ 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 दौडेछ, ऊ त्यही भिरको त्यो छेउमा पुग्छ क्या, जहाँबाट खसेपछि चाहिँ तल कैयौँ मिटर तल चाहिँ खोला छ, पछाडि ती मान्छेहरू छन्, गाउँलेहरू छन्, हातमा हतियार बोकेर ती एक सुरले आँटिरहेका छन्। अब उसँग दुईवटा मात्रै विकल्प छ, या त फेरि सरेन्डर गर्ने, गाउँलेहरूले के गर्छन्, बलि दिन्छन् कि काट्छन् कि मार्छन् कि थाहा छैन, या त त्यो खोलामा हाम फाल्ने, सायद जीवन पाउन सक्छ। त्यो अवस्थामा पुगिसकेपछि उसले त्यो गाउँलेहरूलाई आँट्न आउँदा नजिक आइसकेपछि उसले केही नसोचिकन त्यहाँबाट खोलामा हाम फाल्छ। त्यो गहिरो कैयौँ मिटर गहिरो खोलामा ऊ परिसकेपछि अलिअलि स्विमिङ खेल्न पनि जान्ने, गाउँघरतिर पौडिरहेको मान्छे उसले आफूलाई बचाउने, आफूलाई डुब्नबाट बचाउने कोसिस गर्छ, तर खोलाको त्यो वेगहरू यति वेग हुन्छ कि ऊ चाहिँ त्यो बगेको छ बगेको छ, कहाँ पुग्यो के गर्यो केही थाहा छैन। ऊ बग्दै कहाँसम्म पुग्यो पनि केही थाहा छैन। जब ऊ होसमा आउँछ उसले चाहिँ आफूलाई एउटा हस्पिटलको बेडमा पाउँछ क्या। शरीरमा कतै कतै लछारपाटो हुन्छ नि, त्यहाँ कोतारेका छन्, कतैबाट आउँदैछन्, सबै पट्टीहरू लागेका छन्। होस आउँदा म कहाँ छु के छु भन्दाखेरि चाहिँ तिमी यो ठाउँमा छौ, तिमीलाई चाहिँ त्यहाँ एकजना दाइले चाहिँ खोला छेउमा पाउनु भएर चाहिँ ल्याउनु भएको रहेछ, त्यस कारणले गर्दाखेरि हामी तिम्रो उपचार गर्दैछौँ, सिद्धि होला भन्दा नै जिउँदो रहेछौ। तिमी को हौ त, को हौ, कसरी त्यहाँ खोलामा पुग्यो, को छ तिम्रो आफन्त, लु बोलाऊ भन्दाखेरि उसले त्यहाँबाट आफ्नो परिवारलाई फोन गरेर, आफ्नो अरू साथीहरूलाई फोन गरेर बोलाएर, सुरुमा त उसले त्यहाँ केही पनि भएन, सबैजना बोलायो, म यसरी हुन्छ नि साथीको घर गएको थिएँ, खोलामा परेँ, एक्सिडेन्ट भएर लडेँ भन्ने जस्तो कुरा गरेर ऊ त्यहाँबाट हस्पिटलबाट निस्क्यो। अनि गएर उसले परिवारलाई गएर चाहिँ अब आफ्नो परिवार जम्मा भइसकेपछि, गाउँ गइसकेपछि उसले अब सत्य घटना चाहिँ त्यहाँ आफ्नो परिवारहरूलाई सुनाउन थाल्छ क्या, यस्तो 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 भएको थियो, म त साथीको लैलो लाएर साथीको गाउँमा गएको थिएँ, उनीहरूले त मलाई मेरो बलि दिन पो खोजेका रहेछन्, बलि दिन खोजेका रहेछन् र यो चाहिँ झुठो छ भनेर छोडिदिएँ, खै के भयो, म कसरी झुठो भएँ थाहा छैन, सपनामा मलाई बाघले लखट्थ्यो, कसरी त्यो सपना आयो पनि थाहा छैन, तर म आज यहाँ छु, जिउँदैछु भनेपछि अब त्यहाँनिर सबजना जिल परिरहेको छन्, यस्तो पनि हुन्छ र। अनि यो सबै हुँदै गर्दाखेरि अर्जुनको बुवाले, अर्जुनको मम्मीले आँखामा आँसु गर्दै टिलपिल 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 पार्दै अर्को एउटा रोमाञ्चक कुरा चाहिँ त्यहाँ अर्जुनलाई सुनाउनुहुन्छ, जुन अर्जुन आफैलाई पनि थाहा हुन्न क्या। अर्जुन जन्मिनुभन्दा अगाडि चाहिँ उसको मम्मी बुवाको चाहिँ 3-4 जना सन्तान उसको खेर गइसकेको हुन्छ क्या। पेटमा सन्तान नबस्ने, सन्तान बसेको पनि बितिहाल्ने, सन्तानै नजन्मिने भएको हुन्छ अर्जुनको मम्मीको। अनि उहाँले धेरै ठाउँतिर धेरैतिर हुन्छ नि व्रत जप आराधना गर्दाखेरि सबैतिर गर्दाखेरि एकजना पण्डितले चाहिँ अब दुर्गाको आराधना गर्नुहोस्, माताको आराधना गर्नुहोस्, उहाँले बचाउनुहुन्छ। भगवान्ले चाहिँ जो मान्छे बित्छ, जसले आफ्नो शरीर त्याग्छ, जन्मिने बित्तिकै बितोस् या त बुढो भएपछि बितोस्, उमेर भएपछि बितोस् भन्छ नि, भगवान् कहाँ गयो भन्छन् नि। भगवान्लाई चाहिँ लान नदिनको लागि चाहिँ यो चाहिँ जन्मिने बित्तिकै यसलाई चाहिँ रक्षामा फालिदिनुपर्छ। आराधना गरौँ देवीको, सन्तान बसिसकेपछि सन्तान नजन्मुन्जेलसम्म दुर्गाको आराधना गरौँला, जन्मिने बित्तिकै यसलाई रक्षामा फालिदिनुपर्छ, यो जुठो हुन्छ, त्यसपछि यसलाई चाहिँ भगवान्ले सजिलै लानुहुन्न भन्नुभएको रहेछ क्या। अनि अर्जुन जन्मिने बित्तिकै उसको पहिलाका 3-4वटा गर्भ खेर गइसकेका कारणले गर्दाखेरि उनको मम्मीहरूले चाहिँ उसको जन्म भएपछि उसलाई रक्षामा फालिदिनु भएको रहेछ। त्यस कारणले गर्दा ऊ बाँचेको थियो अरे, ऊ जुठो थियो क्या, ऊ चोखो हुन्थ्यो। खै अब यो कस्तो आराधना, कस्तो भगवान्को साधना हो थाहा छैन। धेरै घटनाहरू धेरै ठाउँमा यस्तो सुनिन्छ पनि, जन्मेकाहरू नबचेपछि, धेरै गर्भ खेर गइसकेपछि यसरी जन्मेकालाई चाहिँ रक्षामा फालिदिने नाम त्यस्तै राख्ने। अर्जुनलाई पनि त्यसै गरेर रक्षणमा फालिदिनु भएको रहेछ। त्यसैले ऊ जुठो थियो। दुर्गा माताको भक्ति गरेर जन्मेको छोरो, सायद दुर्गा माताले सपनामै आएर भए पनि उसलाई बाटो देखाउँदै हुनुहुन्थ्यो। त्यसपछि उनीहरूले त्यो साथी साकारलाई खोज्ने कोसिस गरे, घरबेटीसँग उसको केही नम्बर छ कि भनेर पत्ता लगाए, त्यो केही पनि छैन। उनले खाजा खाएको ठाउँमा होटेलमा गएर बुझ्न खोजे, त्यो मान्छे त्यहाँको हुँदै होइन। ऊ कुन बाटो गएको थियो उसलाई थाहा नै छैन। ऊ त पुरै बाटोमा लड्डु खाएर बेहोस भएको थियो, कहाँ पुग्यो थाहा नै छैन। तर त्यसपछि उसले आजसम्म पनि यो घटना सुनाउँछ कि एउटा काल ढुंगा भन्ने ठाउँ छ जहाँ चाहिँ अझै पनि मान्छेको बलि दिइन्छ। यो घटना चाहिँ हाम्रो एकजना श्रोताले काल्पनिक रूपमा रचेर हामीलाई पठाउनु भएको हो। अब हामीलाई कति गाली पनि आइरहेको छ यस्तो घटना सुनाउँदाखेरि काल्पनिक भयो भन्ने कुराहरू। सधैँ सत्य घटनाहरू सम्भव भएनन् मबाट। अनि फेरि सत्य घटना सुनाउने हाम्रा अरू साथीहरू पनि निकैजना धेरैजना साथीहरू हुनुहुन्छ जसले चाहिँ सत्य हो है भनेर सुनाउनुहुन्छ। म चाहिँ सत्य घटना होस् अथवा काल्पनिक होस् दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिन सकौँ भन्ने मेरो उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म विभिन्न थरीथरीका प्रकार प्रकारका घटनाहरू लिएर आउने कोसिस गरेको छु। आज घटना हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै रोमाञ्चक रहस्यमय घटनाहरू म फेरि फेरि पनि ल्याएर हजुरहरूमाझ उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु।